सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जयमसी। आज पनि हामी लाइभमा आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अब हामी हजुरहरूको अगाडि छोटो प्रार्थना गर्छौँ। हजुरहरू पनि प्रार्थनामा बस्नुहोस्। जतिजनाले लाइभ हेर्नुहुन्छ हजुरहरू सबैजनालाई प्रभुले आशीर्वाद दिनुभएको होस्। हे प्रभु, धन्यवाद छ, हामीलाई बिहानदेखि अहिलेसम्म सहायता गर्नुभयो, हाम्रो साथमा भइदिनु भयो, हाम्रो प्रत्येक पाइलाहरूमा हजुरको सुरक्षा हामीले पाएको महसुस गर्न सक्यौँ। दुःखमा पनि सुखमा पनि हाम्रो खाँचोहरूमा पनि प्रभुले पुरा गरिदिनु भयो। धन्यवाद छ प्रभु। अनि प्रभुजी, अब हामीलाई आत्मिकी मन्नाहरू दिनुहोस् प्रभु। हामी लेसन पढ्छौँ, स्तुति गाउँछौँ, अन्तिमको प्रार्थना गर्छौँ। प्रभुले सहायता गरिबक्सिनुहोस्। जहाँ जहाँ देशको कुना कुना, भिर पखेरा गोठाला जहाँ जहाँ पुग्छ यो लाइभ, त्यहाँ त्यहाँ प्रभुले आशीर्वाद दिनुहोस्। धन्यवाद बिन्ती येशूको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, अब हामी लेसन पढ्नेछौँ। भजन सङ्ग्रह 68:24। हे परमेश्वर, उनीहरूले तपाईँलाई हिँडडुल गर्नुभएको, अर्थात् मेरा परमेश्वर मेरा राजालाई पवित्र स्थानमा हिँडडुल गर्नुभएको देखेका छन्। गायकहरू अघि अघि हिँडे, तारवाला बाजा बजाउनेहरू पछि पछि लागे। तिनीहरूमध्ये खैँजडी बजाइरहेका कन्याहरू थिए। हे इजरायलका मूलबाट निस्केकाहरू हो, सभाघरहरूमा परमेश्वर प्रभुलाई धन्यको भन। त्यहाँ उनीहरूको अगुवा सानो बिन्यामिन, यहूदाका शासकहरू र तिनीहरूको झुन्ड, जबुलुनका शासकहरू र नप्तालीका शासकहरू छन्। तिम्रा परमेश्वरले तिम्रो बललाई आज्ञा गर्नुभएको छ। हे परमेश्वर, तपाईँले हाम्रा निम्ति जे गर्नुभएको छ त्यसलाई बलियो पार्नुहोस्। यरूशलेममा भएको तपाईँको मन्दिरको कारणले राजाहरूले तपाईँका निम्ति भेटी ल्याउनेछन्। जबसम्म हरेकले चाँदीका टुक्राहरू लिएर आफूलाई अधीनतामा सुम्पिँदैन, तबसम्म निगालो धारीका पशुहरू जाति जातिका मानिसहरूका बाछाहरूको साथमा साँडेहरूको बथानलाई हप्काउनुहोस्। लडाइँमा खुसी हुने मानिसहरूलाई तितरबितर पार्नुहोस्। मिश्र देशबाट भारदारहरू निस्किआउनेछन्। कुश देशले चाँडै आफ्नो हात परमेश्वर कहाँ फैलाउनेछ। हे पृथ्वीका राजाहरू हो, परमेश्वरका निम्ति गाऊ, प्रभुका निम्ति स्तुति गाऊ। सेला। उहाँका निम्ति जसले सर्वोच्च स्वर्गमाथि सवार गर्नुहुन्छ, जो प्राचीन कालदेखि छ। हेर, उहाँले आफ्नो आवाज, शक्तिशाली आवाज पठाउनुहुन्छ। सामर्थ परमेश्वरकै हो भनी भन। उहाँको सर्वश्रेष्ठता इजरायलमाथि छ र उहाँको सामर्थ बादलहरूमा छ। हे परमेश्वर, तपाईँ आफ्ना पवित्र स्थानहरूदेखि नै भययोग्य हुनुहुन्छ। इजरायलका परमेश्वर तपाईँ नै हुनुहुन्छ, जसले आफ्ना जनहरूलाई बल र सामर्थ दिनुहुन्छ। परमेश्वर धन्यका हुन्। हुन्छ, अब हामी स्तुतितर्फ लाग्नेछौँ। हुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुर सबैजनालाई हाम्रो लाइभमा स्वागत छ। 11 बज्न लागेको छ। 10 बजेर 46 मिनट गइसकेको छ। ल हुन्छ, हजुरहरूलाई स्वागत छ।
ल, कमला मङ्ग्रातीज्यू जय मसीह। सञ्जय मुर्मू प्रेमी जय मसीह टु अल भन्नुभएको छ, जय मसीह। अब हामी स्तुतितर्फ लाग्नेछौँ। हजुरहरूले स्तुति लेखिदिनु हुन अनुरोध गर्दछु। ल हुन्छ, हजुर सबैजनालाई जय मसीह छ है त। ब्याट्री लो जस्तो छ,
त्यही त थाम्ला जस्तो छ।
त्यो नहुँदा नि हुन्छ बाबा।
होइन, थामेन थाम्यो, नाम बन्द गर्यो।
ल हुन्छ, अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ अनि हामी स्तुति गाउनेछौँ। ल ब्याट्री
झारेको भएको छैन।
भएन छ, कस्तो हुन्छ यहाँनिर चार्ज हुँदा? यतिमै दुईजना बस्छौँ त, आउनुहोस् त, आँट्छ त, आउनु अलिकति तान्नु, अलिकति तान्नुहोस् कि आँटिन्छ, आँटिन्छ। तल खाँच्नुहोस् त त्यो ब्याट्री, ए उयो त्यो
भयो।
तल खाँच्नुहोस् न, तल।
तल त खाँदैन।
हुन्छ, सबैजनालाई हाम्रो ब्याट्री लो भएको अवस्था हो। ल यता आउनुहोस् न त। ल हुन्छ, अब हामी स्तुति गाउँछौँ।
हुँदैन।
ल हुन्छ, सबैजना सन्चै हुनुहुन्छ नि? हामी धेरै ढिलो आएको छौँ, हामीलाई माफ गर्नुहोला। हामी त यस्तै कहिले उकाली कहिले ओह्राली भन्ने जस्तै हिजो पानीले बिजुली थिएन है, अनि आज चाहिँ मोबाइलको ब्याट्री नभएर हामी छिटो आएको छैनौँ है। केही छैन, अब हामी एउटा दुइटा स्तुति गाएर हामी बिदा हुन्छौँ। ल यता आउँदा त राम्रो
हुँदैन, अप्ठ्यारो हुन्छ। यो सर्दैन।
हुन्छ। स्तुति।
हवस् त सबैलाई प्रेमी जय मसीह। अब हामी स्तुतितर्फ गइरहेका छौँ। ल हुन्छ है। नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा, नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरी। मानिसले रोजेको भाग पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा, नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। नचुन। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। नचुन।
हुन्छ, धेरै धेरै धन्यवाद। सरी है दिदी, रामदानले गर्दा सेवा आउनु सकिनँ। हुन्छ, हजुरलाई हामीले सम्झना गरिराखेको छौँ। सञ्जय मुर्मुले thank you so much भन्नुभएको छ। अनि हाम्रो यहाँ ल हुन्छ, त्यो हिन्दी ल्याउनु न। हुन्छ, अब हामी यहाँ नेपाली सङ गाउँछौँ। हाम्रो यहाँबाट हामीले चाहिँ 10 नम्बर हामीलाई एकदमै अहिले हामीले गाउनै पर्ने स्तुति चाहिँ हामीले यो रहेको छ। 10 नम्बर गाउँछौँ हामी नेपाली खण्डमा। ल, तिमीले सोचेको यो जीवन हामी बार बार गाउने हामीले प्रयास गर्दैछौँ। ल, हामीलाई आउँदैन तर हामीले ट्रेनिङ गरिरहेछौँ र यो स्तुति चाहिँ हाम्रो जीवनमा लागू हुने हामीलाई एकदमै मोस्ट इम्पोर्टेन्ट भन्छ नि है।
अब हामी यो स्तुति अहिले सुनिसक्नु भएको छ है। यसलाई फेरि हामी गाउँछौँ। हामीले गाइरहेको छौँ यो गीतलाई चाहिँ अलिकति मान्यता दिएर है। हाम्रो दार्जिलिङ माउन्ट पिस्गाबाट है हाम्रो दानियल भाइ, उहाँको कम्पोजिसनमा है तयार भएको स्तुति हो। ल है, अब हामी गाउँछौँ है त। तिमीले सोचेको यो जीवन अचम्बारी होइन, तिमीले जिएको यो जोवन सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अचम्बारी होइन, तिमीले जिएको यो जोवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्बरी होइन। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन जाने जाने मृत्यु पछि भनेर। भरपुरी नै सबै थोको भनी मैले सम्झन्थे, भरपुरी नै सबै थोको भनी मैले सम्झन्थे। थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन, थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन अचम्बारी होइन। सिसा जस्तै फुट्यो सपना अधुरो रह्यो चाहना, सबै छोडी जानु नै छ। सास निस्केपछि यहाँ सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ। सास निस्केपछि यहाँ मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन।
हुन्छ, धन्यवाद। अब हामी 11 बजिसकेको छ है। अब हामी के गर्छौँ बाबा? अब हामी के गर्छौँ?
कति बज्यो रे?
11 बज्यो। के गाउन आउँछ तपाईँलाई? यो
त्यो सधैँ गाइरहेको त।
गाउन हामी यही सङबाट गाउनेछौँ, 23 नम्बर पछाडिबाट। ल, हाम्रो परमेश्वरको पुत्र आउनुभएछ, उहाँको लागि एउटा स्तुति गाइदिउँ ल, किनभने हामी ढिलो बसेको अनि उहाँ पनि ढिलो आउनुभयो होइन। हामीले गर्दा नै हो, हामी नै ढिलो आएको। हिजो पानी परेर आएनौँ, यहाँनिर बिजुली नै थिएन।
जब तिमीहरूले मलाई भने, आओ हामी परमप्रभुको भवनमा जाउँ, तब म रमाएँ, मेरो हृदय प्रफुल्लित बन्यो। तब म रमाएँ, मेरो हृदय प्रफुल्लित बन्यो। जब तिनीहरूले मलाई भने, आओ हामी परमप्रभुको भवनमा जाउँ। हल्लेलुया होसन्ना, स्तुति होस् परमप्रभुकै।
हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै। परम प्रभुको निवास स्थान, जहाँ स्वर्गीय उपस्थिति छ। परम प्रभुको निवास स्थान, जहाँ स्वर्गीय उपस्थिति छ, त्यहाँ भरपूर आनन्दको आभास हुन्छ। त्यहाँ भरपूर आनन्दको आभास हुन्छ। उहाँले आफ्ना जनहरूलाई उद्धारको आनन्दले भरिदिनुहुन्छ। हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै। हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै। जब तिनीहरूले मलाई भने, आओ हामी परम प्रभुको भवनमा जाउँ। परम प्रभुको वासस्थानमा, जहाँ करुणाले वास गर्दछ। परम प्रभुको वासस्थान, जहाँ करुणाले वास गर्दछ, त्यहाँ भरपूर आशिषको आभास हुन्छ। त्यहाँ भरपूर आशिषको आभास हुन्छ। उहाँले आफ्ना जनहरूलाई उत्तम पदार्थहरूले तृप्ति दिनुहुन्छ। हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै। हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै। जब तिनीहरूले मलाई भने, आओ हामी परम प्रभुको भवनमा जाउँ, तब म रमाएँ, मेरो हृदय प्रफुल्लित बन्यो। जब म रमाएँ, मेरो हृदय प्रफुल्लित बन्यो। जब तिनीहरूले मलाई भने, आओ हामी परम प्रभुको भवनमा जाउँ। हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै। हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै। हालेलुया होसन्ना, स्तुति होस् परम प्रभुकै।
Thank you गाइदिनु भएकोमा अनि लेखिदिनु भएकोमा पनि thank you है। अनि त्यहाँदेखि अब हामीले ढिलो थाल्यौँ अनि ढिलो नै टुङ्गिने पर्ने हुन्छ होइन। अनि हामीलाई चाहिँ स्तुति लेखिदिनु हुने हाम्रो sister Mina Anjani, thank you so much. उहाँले चाहिँ लेख्नुभएको छ 308 र 7 है। अन्त अब हामी गाउँछौँ है। गीतको बोल रहेको छ, संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउँदैछन् है। यो चाहिँ धेरै पुरानो स्तुति हो। हजुरहरूले राम्रो गरी स्तुति सुन्नुहोला है। आउँदै जाँदै नगरिकन राम्रो ध्यान लाएर सुन्नुभयो भने नि गहभरि आँसु पो हुन्छ त। अनि हाम्रो हृदय त कम्ती खुसी पो हुँदैन त है। हिजो हामी तपाईँहरूसँग आउने भेट्ने भनेको बिजुली त गइहाल्यो अनि है। अनि हाम्रो नेपालमा चाहिँ मेकानिकहरू नेपालीहरूमा धेरै काम गर्नुमा नि के भन्छ एक्टिभ हुनुहुन्न के। मेरो इन्भर्टर नि काम गर्नेले नै बिगारिदिनु भयो हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पर मेकानिककोमा लगेको छ। अनि हिजो त नि हामी त ठ्याक्कै लाइभ बस्ने बेलामा चाहिँ लाइन गयो अनि आएन, पानी पर्यो है। अनि हामी प्रार्थना गरेर सुत्यौँ नि हिजो हो। मलाई डर लाग्दै थियो लाइभ नबस्दाखेरि, ला भन्छु के म, ला भन्छु। अनि के अरे नुन बेगारको तिउन जस्तो जिन्दगी भइहाल्छ क्या लाइफमा बसेन भने चाहिँ। त्यो कारणले गर्दाखेरि आज चाहिँ हामी यसरी गाउँदैछौँ है। अनि यो स्तुति धेरै पुरानो हो। जब हामी स्तुतिमा भिज्छौँ नि यति धेरै हाम्रो हृदयहरू प्रफुल्लित हुन्छ कि। अनि यो स्तुति चाहिँ गाउँदा म पनि एकदमै रमाइलो लाग्छ के, आनन्दित लाग्छ है। अनि प्रेम परियार भन्दै हुनुहुन्छ, जय मसीह भन्नुहुन्छ। करिश्मा छोरी जय मसीह कि भन्नु, जय मसीह। अनि रिना तामाङज्यूले 30 नम्बर भन्नुभएको छ, हुन्छ हामी गाउँछौँ। मिना अन्जनी सिस्टरको हामी गाउँछौँ ल। Praise the Lord brother and sister भन्नुहुन्छ बेल्ला शङ्करज्यूले, हुन्छ thank you so much. Rina Tamang जय मसीह हजुर सबैजनालाई हाम्रो लाइफमा स्वागत छ है त। प्रेज the lord भन्नुभएको छ मिना अन्जनी सिस्टर। ल अब हामी गाउँछौँ र फेरि पनि गाउँछौँ हामी। हजुर टाइम चाहिँ धेरै गएको छ होइन, एकैछिन धैर्य धारण गरिदिनु होला, छ्याप्पै त सुत्नुहुन्न है, भरे भरे नै सुत्नुहुन्छ नि तपाईँहरू पनि।
हे आहा आहा हे हे आहा आहा ला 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 ला। संसारमा भइरहेका घटनाले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछ। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछ। बहुमूल्य आफ्ना लोकहरूलाई प्रभु उठाउन ओर्लनेछ। स्वागत गर्नलाई तयार हो, स्वागत गर्नलाई तयार हो, तयार हो। संसारमा भइरहेका घटनाले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछ। संसारमा भइरहेका घटनाले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछ। अधर्मको काम धेरै बढ्नाले धेरैको प्रेम सेलाइरहेछ। अधर्मको काम धेरै बढ्नाले धेरैको प्रेम सेलाइरहेछ। देमासको संसारलाई प्रिय मान्दै सङ्गतिलाई छोड्दैछन्। देमासको संसारलाई प्रिय मान्दै सङ्गतिलाई छोड्दैछन्। संसारमा भइरहेका घटनाले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछन्। संसारमा भइरहेका घटनाले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछ। हो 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 ए या हो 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 ए हा हा हा। प्रभु येशू दूतगण साथ बादलमा चोर झैँ अचानक आउनेछ। प्रभु येशू दूतगण साथ बादलमा चोर झैँ अचानक आउनेछ। लापरवाही रहनेले विलाप गर्छन्, तयार विश्वासी उठाइनेछ। लापरवाही रहनेले विलाप गर्छन्, तयार विश्वासी उठाइनेछ। संसारमा भइरहेका घटनाले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछन्। संसारमा भइरहेका घटनाले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछन्। बहुमूल्य आफ्ना लोकहरूलाई प्रभु उठाउन ओर्लनेछ। बहुमूल्य आफ्ना लोकहरूलाई प्रभु उठाउन ओर्लनेछ। स्वागत गर्नलाई तयार हो, स्वागत गर्नलाई तयार हो, तयार हो। संसारमा भइरहेका घटनाले बताउँदैछन्, निश्चय प्रभु चाँडै आउनेछ। संसारमा भइरहेका घटनाले बताउँदैछन्, निश्चय प्रभु चाँडै आउनेछन्। बताउँदैछन्, निश्चय प्रभु चाँडै आउनेछ।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो बहिनी मिना अञ्जनी, जसले स्तुति लेख्नु भएको छ। साँच्चै यो चाहिँ स्तुति चाहिँ सुन्दा चाहिँ अहिले प्रभु आउनुभयो र हामी चाहिँ अत्तालिराखेको के त्यस्तो खालको महसुस भयो। अब हजुरहरूलाई कस्तो भयो? हजुरले राम्रो राम्रो कमेन्ट, अनि यो लाइभ जसले हेर्नुहुन्छ हजुरहरूले राम्रो राम्रो कमेन्ट गर्नुहोस्, मैले यो भन्न चाहेँ है। त्यसो गर्दा हामीलाई पनि उत्साह हुन्छ र फेरि फेरि हेर्नुहुने सुन्नुहुनेहरूले पनि आशिष पाउनुहुनेछ है त। हुन्छ, अब हाम्रो 30 नम्बर रहेको छ हाम्रो रिना तामाङ सिस्टरले लेख्नुभएको छ। अब हाम्रो रात हाम्रै हो है। अस्तिको 1 नम्बर पनि हामीले गाउनु बाँकी पो छ त अस्तिको दिनको है। ल ल त्यो पनि गाउँ ल। हामीलाई उयो इसाक विश्वले लेख्नु भएको 1 नम्बर अहिले पो याद आयो मलाई, हिजो गाउनु पर्ने होइन। ल स्तुति गाउँछु प्रभुको, प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ।
ल हुन्छ, हामी यो 30 नम्बर अघि बताइसक्नु भएको छ है।
अनि फेरि हामी एउटा 1 नम्बर पनि गाउँछौँ है।
ल
हो नि, 30 नम्बर रिना तामाङ सिस्टरको।
ल हुन्छ।
त्यो मेरो बजाउनु
हे हा हा हा, हे हा हा हा, हे हा हा हा, हे ला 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 ला। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ। सम्झी त्यो निस्वार्थ प्रेम कलवरीको हृदय थाम्न सक्दिन, हृदय थाम्न सक्दिन। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ। ईश्वरको प्रेमको कथा एउटै पुत्र छन् क्रुसमा चिरा, ईश्वरको प्रेमको कथा। एउटै पुत्र छन् क्रुसमा चिरा, कसले दिन्छ आफ्नो मुटु त्यागेर, सबका निम्ति सहन पीडा। कसले दिन्छ आफ्नो मुटु त्यागेर, सबका निम्ति सहन पीडा, सबका निम्ति सहन पीडा। स्तुति गाउँछु प्रिय प्रभुको, छल्की आनन्द पोखिन्दछ। स्तुति गाउँछु प्रिय प्रभुको, छल्की आनन्द पोखिन्दछ। अमर जीवन दिए, आफ्नै जीवन मलाई दिएर, अमर जीवन दिए, आफ्नै जीवन मलाई दिएर। 10,000मा उत्तम प्रभु गुरु भए, थुकाइ कुटाइ निन्दा सहेर। 10,000मा उत्तम प्रभु गुरु भए, थुकाइ कुटाइ निन्दा सहेर, थुकाइ कुटाइ निन्दा सहेर। स्तुति गाउँछु प्रिय प्रभुको, छल्की आनन्द पोखिन्दछ। स्तुति गाउँछु प्रिय प्रभुको, छल्की आनन्द पोखिन्दछ। सम्झी त्यो निस्वार्थ प्रेम कलवरीको, हृदय थाम्न सक्दिन, हृदय थाम्न सक्दिन। स्तुति गाउँछु प्रिय प्रभुको, छल्की आनन्द पोखिन्दछ। स्तुति गाउँछु प्रिय प्रभुको, छल्की आनन्द पोखिन्दछ।
हुन्छ, रात धेरै बित्यो है, 11:30 भएछ। अब हामी यहीँ राखौँ ल।
यो एउटा
येशू सलिब पर
11:30 भयो।
अलिकति एउटा छ हौ सानो।
के छ अरे?
येशू सलिब पर महा सानो छ हौ।
तेरो लिए मैले। ल, हाम्रो 1 नम्बर स्तुति भोलि गाउँ ल।
हजुर।
विश्वको
यसले
को गाउने?
मामाले नै गाइदिनु न।
मामाले नै हो,
तिमीले गाउने होइन?
तपाईँले नै गाउने अरे।
होइन होइन, मलाई आउँदैन, तपाईँले गाइदिनु भने।
ल, हाम्रो यहाँ भान्जाले चाहिँ गीत गाइदिनु भन्दै हुनुहुन्छ। ल हुन्छ, हाम्रोमा पाहुना आउनुभएको छ, टाढो बस्नुहुन्छ उहाँहरू। अनि आज सन्डे स्कुलमा आउनुभएको हाम्रो भान्जा, स्कुल छुट्टी भएको बेलामा। अब उहाँको रिक्वेस्ट ल, मिना अन्जानी सिस्टर सबैजना सम्पूर्णलाई मैले माफ मागेँ। 1 नम्बर रहेको छ, त्यो भोलि गाउँछौँ है त। ल।
यीशु सलीब पर मुआ तेरे लिए मेरे लिए, कैसा महान दुख सहा तेरे लिए मेरे लिए, कैसा महान दुख सहा तेरे लिए मेरे लिए।
धारा कैसी खून की ख्रीष्ट के मौत से बह गई, धारा कैसी खून की ख्रीष्ट के मौत से बह गई। धुल गए पाप मिट गए दाग, धुल गए पाप मिट गए दाग, यीशु मसीह के लहू से यीशु सलीब पर मुआ, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए। मारा गया था क्रूस पर, छेदा गया था क्रूस पर, मारा गया था क्रूस पर, छेदा गया था क्रूस पर। मैं भी बचा और तुम भी बचे, मैं भी बचा और तुम भी बचो, यहोवा की सजाओं से यीशु सलीब पर मुआ, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए।
हुन्छ, thank you so much सबैजनालाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जयमसी छ। अब हामी बिदा हुने बेला भइसकेको छ। 11 बजेर 37 मिनट गएको छ। हामीलाई माफ गर्नुहोला। अब हामी अन्तिमको प्रार्थना गरेर छुट्नेछौँ।
ल हवस् त है। अब जे होस्, छोटो समयमा धेरै हामीले स्तुति गाउने आज मौका पायौँ। प्रभुको एउटा समय रहेछ। धन्यवाद छ है जतिजनाले स्तुति राख्नुभयो। प्रभुले हजुरहरूलाई प्रशस्त आशीर्वाद दिउन् है, र दिइ पनि सक्नु भएको छ। अब समय भएको कारणले गर्दा भोलि 10 बजे हामी भेला हुन्छ नै। विश्वासी प्रेमी परमेश्वर, तपाईँ चरणमा आउँछु। हामीलाई सानो यस लाइभको समय रातमा सबैले अब काम सकेर म आराम गर्ने, हुन त कति त बिजी भए तापनि थोरै समय भए पनि यस लाइभलाई मान्यता दिइराख्नु भएको छ, तर आशीर्वाद पाइराख्नु भएको छ। धन्यवाद चढाउँछौँ, किनकि आज धेरै विश्वासीहरूले विभिन्न टिकटकतिर, आज संसारको गीतहरूतिर आज एक्सन गरेर, उनीहरूले एक्टिङ गरेर गाइरहेको देखाउँछ, गरिरहेको हुन्छ, पोस्ट गरिरहेको। त त्यो बेकारको त्यो समयलाई चाहिँ हामीले प्रभुलाई दिन पाएको खण्डमा हामी सबैले आशीर्वाद पाएको छ। धन्यवाद छ। अब भोलि फेरि 10 बजे हामी भेला हुन्छौँ नै। कमी कमजोरता दुर्बलप्रति हामी क्षमा चाहना गर्दै मुक्तिदाता येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ दिदी।
एकछिन म पनि प्रार्थना गरिदिने। म पनि अस्तिको आधा भाग चुकाउने।
ए तपाईँले पनि बजाउनुहोस् भन्नुभएको रहेछ। हुन्छ, ल ल, हाम्रो बहिनी मिना अन्जानी सिस्टरले बजाउनुहोस् भन्नुभएको रहेछ।
यो हटाइदिनु मामा, यो हटाइदिनु।
घरिघरि चाहिँ नि हात निदाउँछ कि अनि गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले नबजाएको हो। अन्त अब हामी यहाँबाट बिदा हुन्छौँ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
म पनि प्रार्थना गरिदिन्छु।
अनि अब हामी यहाँबाट हामी छुट्टिन्छौँ। अब फेरि हामी भोलि भेट्ने बाचा गर्दै ल प्रभुको आगमन भयो भने स्वर्गमा भेटौँला, आगमन भएन भने भोलि फेरि लाइभमा भेटौँला। हाम्रो ग्रुपमा हजुरहरूले यीशु ख्रिस्टको रगतमा किनिएको ग्रुपमा हजुरहरूले प्रार्थना गरेर भोइस मेसेज लाउन सक्नुहुन्छ, प्रार्थनाको अनुरोधहरू राख्न सक्नुहुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ आशिष हुन्छ। अनि मलाई तपाईँहरूले प्रार्थना गरिदिनु भयो। आज मैले मेरो प्रार्थनाको विषय राखेको थिएँ है, अनि तपाईँहरूले प्रार्थना गरिदिनु भयो। म सजिलै आज मैले काम गर्न सकेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। ल रिना तामाङज्यूले आमेन भन्नुभएको छ। ल आमेन। ल जय।